प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग सदा चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा जीके फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। लेखक तथा प्रशिक्षक आसमान उपाध्याय। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग जोडिने गर्दछु। लोकसेवा आयोगतर्फ प्राविधिक, अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, यसै गरेर सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत विभिन्न संस्थान, ब्याङ्किङ लगायत पाठ्यक्रममा जीके भएका विभिन्न प्राविधिकतर्फ, अप्राविधिकतर्फ जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा हुने यो जीके फिडब्याक सेसनमा जोडिएर लाभ लिन सक्नुहुनेछ। म तपाईँहरूसँग जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसन लिएर उपस्थित भइसकेको छु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ र सबैजना साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। सुरुमै मैले साथीहरूलाई चाहिँ तपाईँहरूले यो चाहिँ सबै तपाईँहरूकै चाहिँ माया, तपाईँहरूकै सपोर्टको कारणले गर्दा मैले चाहिँ यो पाएको हो। यो सबै मैले साथीहरू तपाईँहरूकै चाहिँ then हो। युट्युबले मलाई यो 100K subscribe पुगेको अवसरमा सिल्भर प्ले बटन दिएको छ। यो चाहिँ तपाईँहरूकै then हो, तपाईँहरूका लागि चाहिँ समर्पित गर्न चाहेँ। यसका लागि धेरै धेरै धन्यवाद र अझै यो विश्वास, अझै चाहिँ साथ, यो तपाईँहरूको चाहिँ माया सधैँ चाहिँ कायम रहोस् भन्ने चाहिँ मैले एक्सपेक्टेसन लिन्छु। धेरै धेरै धन्यवाद है त। ल, र अझै चाहिँ तपाईँहरूको यी कुराहरूले नै अझै मलाई नियमित रूपमा सेसन सञ्चालन गर्ने, तपाईँलाई जीकेको क्षेत्रमा कसरी चाहिँ मैले सहजीकरण गर्न सकिन्छ, जीकेमा मैले कसरी योगदान दिन सकिन्छ भन्ने कुरा अझै म प्रतिको जुन मोटिभेसन हुन्छ होइन, यी सबै कुराहरू फ्याक्टर नै हुन्। त्यसका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र कङ्ग्रेचुलेसन सर भनिरहनु भएको छ। ल, सबैजना साथीहरूलाई चाहिँ धन्यवाद छ है। तपाईँहरूको विस, तपाईँहरूको शुभकामना, तपाईँहरूको माया र त्यसका लागि म सधैँ ऋणी हुनेछु है। र अब मैले तपाईँलाई जुन जानकारी दिएको थिएँ, अब बिस्तारै म तपाईँलाई अलिकति कार्यव्यस्तताको कारणले गर्दा भिडियो ल्याउन पाएको थिइनँ। अब बिस्तारै म तपाईँलाई 3-4 दिन जति वेट गर्नुहोला। बिस्तारै अन्य भिडियोहरू पनि हप्तामा एक दुईवटा, एक दुईवटा अन्य टपिकहरूका पनि फिडब्याक सेसन त छँदैछ, त्यसका अतिरिक्त अन्य कुराहरू पनि मैले तपाईँलाई बेला बेला युट्युबमा राखिरहनेछु। जुन आइडियासहितका अन्य भिडियोहरू पनि सेयर गर्छु भनेको थिएँ, त्यो पनि अब म बिस्तारै ल्याउनेछु। नआत्तिनु होला, एकदमै कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ होइन तपाईँलाई त्यो नभ्याएको मात्रै हो, म ल्याउँछु, तपाईँहरूकै लागि हो। र हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक भइरहेको छ। पाठ्यक्रममा जीके भएका सबैजना साथीलाई उपयोगी हुन्छ। अब विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरू हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। जीके कसरी पढ्ने, के पढ्ने भन्ने समेत आइडिया थाहा नपाउनु भएका साथीहरूलाई चाहिँ यो फिडब्याक सेसनबाट धेरै नै उपयोगी भएको छ र धेरैजना साथीहरू सेवामा छिरिसक्नु भएको छ। यो फिडब्याक सेसनले मात्रै जीकेमा एउटा राम्रो चाहिँ कमजोर भएका साथीहरूलाई जीकेमा एउटा राम्रो बेस बनाएर, अरू त तपाईँहरूको अब रिटर्न आइक्यू आफ्नो सबैको महत्त्वपूर्ण छँदैछन् है। र जीकेमा चाहिँ यो सेसनबाट धेरै युजफुल भएर, प्रभावकारी भएर धेरैजना साथीहरू लाभान्वित हुनुभएको छ। यो कुरा विभिन्न विगतमा सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूले देखाइसकेको छ। यो मैले भनिराख्न पर्दैन। र अब पालो चाहिँ तपाईँहरूको, तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। एम्बिसन गुरुले सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ, दूर दरारमा रहेका साथीहरूलाई पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है। केही न केही भए पनि यो फिडब्याक सेसनले तपाईँहरूलाई जीकेको तयारीलाई केही न केही भए पनि प्रभावकारी बनाओस्, सहजीकरण गरोस् नै भन्ने हाम्रो उद्देश्य हुन्छ। अब जीके इम्प्रुभ गर्ने मुख्य चाहिँ तरिका भनेकै अभ्यास गर्ने हो, जति सक्दो प्र्याक्टिस गर्ने हो र त्यसमा पनि प्रश्नहरूको लेभल कति आधिकारिक छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि प्रभाव हुन्छ। र जति पनि म तपाईँलाई फिडब्याक बनाउँछु, देख्दाखेरि यहाँ 15वटा प्रश्नहरू मात्रै देखिन्छन्, तर त्यहाँ 15वटा प्रश्नभित्र लुकेका फिडब्याकहरू, त्यो 15वटा प्रश्नको महत्त्वपूर्णहरू, 15वटा प्रश्नको आधिकारिकता त्यो धेरै नै छ। धेरैजना साथीले लेख्दाखेरि 15वटा प्रश्न भन्ने लाग्छ, तर त्यो भित्रका फिडब्याकहरू त्यो कति महत्त्वपूर्ण छन् भन्ने कुरा तपाईँहरूलाई चाहिँ भनिराख्न पर्दैन, त्यो अवगत नै छ। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। साथीहरूले चाहिँ नजिकका साथीहरू, शुभचिन्तकहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आसपन सरको निःशुल्क रूपमा फिडब्याक सेसन हुन्छ है भन्ने कुरा जानकारी दिनु पर्यो, व्यापक सेयर गर्न पर्यो। अरू नवप्रवेशी साथीहरू जसलाई चाहिँ थाहा हुँदैन तपाईँहरूले चाहिँ भनिदिन पर्यो। त्यो गर्दाखेरि चाहिँ साथीहरू जोडिनुहुन्छ। त्यो साथीहरू जोडिँदाखेरि होइन तपाईँहरूको व्यापक सेयर सहभागिताले नै मलाई यसरी निःशुल्क रूपमा लाइभ ल्याउने, निःशुल्क रूपमा भिडियो ल्याउने ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो। त्यो कुरा चाहिँ तपाईँहरूलाई बुझ्नु पर्यो। र अब तपाईँलाई भनिराख्न पर्दैन, हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। र सबैजना साथीहरूले चाहिँ ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै हाम्रो सेयरको टार्गेट 1000 कम्प्लिट गर्नुहोस् त। ल अल्छी नगर्नुहोस्, कति पनि अल्छी नगरिकन प्रत्येक साथीहरूले है, प्रत्येक साथीहरूले चाहिँ पछिल्लो टाइम अलिकति साथीहरू चाहिँ अल्छी हुनुभएको हो कि भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। अल्छी हुनु भएन। अब यत्रो साथीहरू हुनुहुन्छ है, तपाईँहरूकै सहभागी, तपाईँहरूकै चाहिँ सेयरकै कारणले गर्दाखेरि चाहिँ मलाई यसरी निःशुल्क रूपमा चाहिँ भिडियो ल्याउने एउटा ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो होइन। त्यो कुरा तपाईँलाई थाहा छँदैछ। कति पनि अल्छी गर्न भएन है। अब एकजना साथीहरूले होइन 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त है 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन। युट्युबबाट जोडिनुभएका साथीहरू, फेसबुकबाट जोडिनुभएका सबैजना साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्दै अरू साथीहरूलाई पुर्याउनुहोस्, अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। र किन पनि यो तपाईँहरूको सहभागी तपाईँहरूको महत्त्वपूर्ण छ भने हामीलाई यसरी निःशुल्क रूपमा नयाँ नयाँ प्रश्नहरू ल्याउने, अपडेटेड प्रश्नहरू ल्याउने एउटा हौसला ऊर्जा मिल्ने चाहिँ तपाईँहरूकै सहभागिताको कारणले गर्दा हो है त। ल कति पनि अल्छी नगरौँ। र कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त ल कमेन्ट गर्नुहोस् त साथीहरू। र सबैजना साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र फेरि पनि तपाईँहरूको चाहिँ मायाको कारणले गर्दा, तपाईँहरूको सपोर्टको कारणले गर्दाखेरि नै म यहाँसम्म छु। 100K चाहिँ सब्सक्राइब पुगेर सिल्भर प्ले बटन आज मात्रै मैले प्राप्त गरेको छु। त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद। मैले अघि पनि भने यो सबै तपाईँहरूकै समर्पित हो है। मैले गरेको आफ्नो मिहिनेत त छँदैछ, एउटा हार्डवर्किङ मिहिनेत त छँदैछ, तर त्यसका अतिरिक्त तपाईँहरूको चाहिँ माया, तपाईँहरूको चाहिँ सपोर्ट त्यो चाहिँ धेरै अमूल्य छ होइन। मेरो लागि त्यसमा म धेरै ऋणी छु। तपाईँहरूको चाहिँ त्यो सपोर्ट, तपाईँहरूको चाहिँ विश्वास मुख्य कुरा भनेको चाहिँ होइन। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिन पर्यो यसरी चाहिँ भइरहेको छ भन्ने कुरा। ल युट्युबबाट जोडिनुभएका साथीहरूले पनि 15-20वटा 15-20वटा चाहिँ लिङ्कहरू सेयर गर्नुहोस् विभिन्न फेसबुकहरूमा। युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् है। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि कति पनि अल्छी नगरौँ है। र सुरुमै अब सरले चाहिँ कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ, सुरुमै तपाईँहरू चाहिँ 1000 सेयर पुर्याउनुहोस् त, म भन्दै भन्दिनँ नि है, तपाईँहरू अल्छी गर्नुहुन्छ। ल अब ढिला नगरौँ है त। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। साथीहरूलाई चाहिँ मैले 2 मिनटको टाइम दिएको छु। यो के का लागि हो भने साथीहरू अरू साथीहरूलाई पुर्याउनका लागि मात्रै है। ल अरू साथीहरूलाई चाहिँ पुर्याउनका लागि मात्र मैले तपाईँहरूलाई समय दिएको हुन्छु, किनकि अरू साथीहरू जोडिने क्रममा हुनुहुन्छ होइन। ल एकैछिन धैर्य गर्नुहोला। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है त। प्रश्नहरू एकदमै आधिकारिक छन्, एकदमै महत्त्वपूर्ण छन्। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्ने, ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ होइन, यसबाट चाहिँ लाभ लिन सकिन्छ। ल नमस्ते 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 सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ है। जहाँ जहाँदेखि सुनिरहनु भएको छ सबैजना साथीहरूलाई स्वागत छ है। नमस्ते छ, नमस्ते एभ्रिवान, गुड इभिनिङ है त। ल 1 2 3 भन्नुपर्छ है। 1 2 3 4 भनेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला। 1 2 3 4 भनेर कमेन्ट गर्यो भने रिजल्ट आउँछ र यहाँ कम्प्युटिङ हुन्छ, कम्प्युटिङ हुने हो। मैले कम्प्युटर चाहिँ मैले तपाईँहरूको त एन्सर के हेर्ने होइन, कम्प्युटर हुने भएको कारणले गर्दाखेरि चाहिँ 1 2 3 4 का आधारमा कम्प्युटिङ गर्नु होला। ल 500 सेयर पुगेको छ। अरू साथीहरू खोइ अल्छी नगर्नुहोस् है साथीहरू, अल्छी नगर्नुहोस्, तपाईँहरूकै लागि हो, तपाईँहरूकै लागि तपाईँहरूले नै सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई यो सेसन मनपर्छ र भोलिका दिनहरूमा कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने 1000 सेयर चाहिँ बिर्सिनु भएन है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम।
प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। ल, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त प्रश्नले के भनेको छ भने साथीहरू, तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्नले स्क्रिन मार्फत तपाईँले देखिसक्नु भएको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुरा कुन मौलिक हक अन्तर्गत रहेको छ भनेर चारवटा विकल्प दियो। हेर्नुहोस् है, फेरि तपाईँले बुझ्नुहोस्, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुरा कुन मौलिक हक अन्तर्गत रहेको छ? नेपालको संविधानमा धारा 16 देखि 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यो 31वटा मौलिक हकहरू अन्तर्गत सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन कुरामा उल्लेख गरेको छ? सम्पत्तिको हक, समानताको हक, महिलाको हक, न्याय सम्बन्धी हक। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है त। र यसको सही विकल्प भनेको चाहिँ महिलाको हक हो र धेरैजना साथीहरूले चाहिँ सही नै विकल्प दिनुभएको छ महिलाको हक भनेर। अब अन्य कमेन्ट गर्नुभएका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्नुहोला, यो बुझाइहाल्छु। एकदमै महत्त्वपूर्ण प्रश्न हो। तपाईँहरूलाई चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेको छ। दम्पति भनेको श्रीमान श्रीमती, श्रीमान श्रीमतीको चाहिँ चाहे त्यो पारिवारिक मामिलामा होस् चाहे त्यो सम्पत्तिमा होस् समान हक हुनेछ, बराबर हक हुनेछ भनेर भन्न खोजेको छ। यो कुरा न्याय सम्बन्धी हक, समानताको हक, सम्पत्तिको हक र महिलाको हक गरेर चारवटा विकल्प दियो। अब धेरैजना साथीहरूले सम्पत्ति भन्ने देख्ने बित्तिकै सम्पत्तिको हक जस्तो लाग्छ, तर यो होइन। सम्पत्तिसँग जोडिएका दुईटा कुरा छन्। एउटा पैतृक सम्पत्तिमा, पैतृक सम्पत्ति भनेको बाउबाजेको सम्पत्तिमा लैङ्गिक भेदभाव बिना चाहिँ समान हक हुनेछ भन्छ एउटा, ध्यान दिएर बुझ्नुहोस् है। दुईटा कुरा छन् यो सम्पत्तिसँग जोडिएको। एउटा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना समान हक हुनेछ भन्छ, बिना समान हक हुनेछ, समान हक हुनेछ। यो भन्न खोजेको के हो भने साथीहरू, पैतृक सम्पत्ति भनेको बाउबाजेको सम्पत्तिमा लैङ्गिक भेदभाव भनेको जति छोरालाई हक हुन्छ त्यति छोरीलाई पनि हक हुन्छ, जति छोरीलाई हक हुन्छ त्यति छोरालाई पनि हक हुन्छ, छोराछोरीलाई बाउबाजेको सम्पत्तिमा बराबर हक हुन्छ भनेको हो। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक हुनेछ, यो चाहिँ समानताको हक अन्तर्गत पर्छ, बुझ्नुहोस् है। यो भनेको चाहिँ समानताको हक हो। बाउबाजेको सम्पत्तिमा चाहिँ छोराछोरीलाई समान हक हुन्छ, छोरालाई जति हक हुन्छ छोरीलाई पनि त्यति हक हुन्छ, यो समानताको हक अन्तर्गत पर्छ। र अर्को सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको श्रीमान श्रीमतीको चाहिँ सम्पत्ति र पारिवारिक मामिलामा समान हक हुनेछ भनेको यो महिलालाई दिएको हक हो। त्यो कारणले गर्दा महिलाको हक। यदि चाहिँ अब डिभोर्स भएको कारण, यदि पुरुषको कारणले गर्दा डिभोर्स भएको छ अथवा डिभोर्स भइसकेपछि अथवा सम्बन्ध विच्छेद भइसकेपछि पुरुषको सम्पत्ति पनि आधा आधा बाँडिन्छ नि, हो मुख्य यही धारामा टेकेर हुन्छ साथीहरू, होइन। डिभोर्स भइसकेपछि पुरुषको चाहिँ जुन सम्पत्तिका कुराहरू हुन्छन् त्यो बाँडिन्छ नि, कारण भनेको सम्पत्ति र पारिवारिक मामिलामा दम्पति श्रीमान श्रीमतीको समान हक हुन्छ, यो महिलालाई दिएको हक हो है। र महिलाको हक भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प महिलाको हक हुन्छ है। ल, महिलाको हक भनेर सही विकल्प दिनुहुने रामदेवजी लगायत सबैजना साथीहरूलाई बधाई छ। अरू साथीहरूले चाहिँ करेक्सन गर्दै गरौँ है त। र दोस्रो नम्बर प्रश्न, नेपालको लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो भन्छ। र विकल्पमा तपाईँहरूलाई अप्सन नम्बर 1 लक्ष्य नम्बर 16, अप्सन नम्बर 2 लक्ष्य नम्बर 15, अप्सन नम्बर 3 लक्ष्य नम्बर 14, अप्सन नम्बर 4 लक्ष्य नम्बर 13। मिलाउनै पर्ने प्रश्न हो। ल भन्नुहोस्, नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो? प्रश्न एकदमै आधिकारिक छन् है, इक्जाममा सोध्न सक्ने खालकै प्रश्न छन्, सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्। यो भनेको तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। एकदमै अल्छी नमानिकन सबैले कमेन्ट गर्नुहोस् है। ल, नेपालको लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हुन्? दिगो विकासका 17वटा लक्ष्यहरू त तपाईँले पढ्नु भएको छ हो। त्यो 17वटा लक्ष्यहरूमध्ये हेर्नुहोस् है, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये चाहिँ नेपालका लागि सान्दर्भिक नभएको लक्ष्य कुन हो भनेर तपाईँलाई सोधेको छ। अब यहाँ तपाईँलाई चारवटा दिएका लक्ष्यहरू अन्तर्गत के भनेर छ, लक्ष्य नम्बर 14, लक्ष्य नम्बर 15, लक्ष्य नम्बर 13, लक्ष्य नम्बर 16। सबैभन्दा सुरुमा दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? 17वटा। यो सबैलाई थाहा छ हो। दिगो विकासका लक्ष्य 17वटा छन्। दिगो विकासका लक्ष्य 17वटा छन्, जस अन्तर्गत चाहिँ 17वटा छन्। जस अन्तर्गत लक्ष्य नम्बर 13 केसँग सम्बन्धित छ? क्लाइमेट एक्सन, जलवायु परिवर्तन है। क्लाइमेट एक्सन अथवा जलवायु परिवर्तनसँग सम्बन्धित छ, क्लाइमेट एक्सनसँग सम्बन्धित छ जलवायु परिवर्तन। लक्ष्य नम्बर 14 भनेको life below water, life below water अथवा जल मुनिको जीवन, लाइफ बिलो वाटर अथवा जल मुनिको जीवनसँग सम्बन्धित छ लक्ष्य नम्बर 14। र लक्ष्य नम्बर 15 भनेको life on land, life on land भनेको चाहिँ जमिन माथिको जीवन, जमिन माथिको जीवन है, जमिन माथिको जीवन भनेको चाहिँ लक्ष्य नम्बर 15सँग सम्बन्धित छ हैन, लाइफ अन ल्यान्ड। अनि त्यस्तै गरेर अर्को लक्ष्य नम्बर 16 भनेको चाहिँ पिस, शान्ति। अनि त्यस्तै गरेर चाहिँ अर्को जस्टिस हैन, शान्ति, अनि त्यसै गरी न्याय हैन, जस्टिस भनेको न्याय। अर्को स्ट्रङ इन्स्टिट्युसन भन्छ, स्ट्रङ इन्स्टिट्युसन भनेको सक्षम निकाय, सक्षम निकाय है, 13, 14, 15, 16 सक्षम निकाय, यो भनेको चाहिँ सक्षम निकाय लक्ष्य नम्बर 16सँग सम्बन्धित छ। अब दिएका जुन चारवटा विकल्पहरू तपाईँलाई दियो, लक्ष्य नम्बर 13 जलवायु परिवर्तन न्यूनीकरण अथवा क्लाइमेट एक्सन, लक्ष्य नम्बर 14 जलमुनिको जीवन लाइफ बिलो वाटर, लक्ष्य नम्बर 15 जमिन माथिको जीवन लाइफ अन ल्यान्ड, र लक्ष्य नम्बर 16 भनेको चाहिँ peace, justice and strong institution. यो मध्ये नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य भनेको लक्ष्य नम्बर 14 लाइफ बिलो वाटर नेपालका लागि सान्दर्भिक छैन। किन नेपालका लागि सान्दर्भिक छैन भने यो चाहिँ लक्ष्य नम्बर 14ले सामुद्रिक जैविक विविधता अथवा जलमुनिको जीवनलाई चाहिँ निर्धारण गर्छ। अब सामुद्रिक जैविक विविधता भन्ने बित्तिकै नेपाल भनेको ल्यान्डलक कन्ट्री हो, नेपाल भूपरिवेष्टित मुलुक हो र नेपाल भूपरिवेष्टित मुलुक भएकै कारणले गर्दा सामुद्रिक जैविक विविधता अथवा जलमुनिको जीवन लाइफ बिलो वाटर नेपालका लागि सान्दर्भिक छैन र नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य लक्ष्य नम्बर 14 है त। ल, लक्ष्य नम्बर 14 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि यसको सही विकल्प भनेको लक्ष्य नम्बर 3। अर्को नम्बर प्रश्न, तेस्रो नम्बर प्रश्न, महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन्? Option number 1 Mandev, option number 2 Narendra Dev, option number 3 Uday Dev, option number 4 Anshu Verma. Maharaj Dhiraj Param Bhattarak उपाधि अथवा पदवी धारण गर्ने चाहिँ लिच्छवी राजा को हुन्? जम्मा 600 सेयर, अरू साथीहरू खोइ यत्रो चाहिँ 4000 5000 जना साथीहरू हुनुहुन्छ लाइभमा, युट्युबमा, फेसबुकमा गरेर अल्छी चाहिँ एकदमै गर्ने क्या तपाईँहरू, अल्छी नगर्नुहोस् है साथीहरू। तपाईँहरूका लागि हेर्नुहोस् त यत्रो मिहिनेत, यत्रो दुःख गरेका छौँ, प्रश्नहरू आधिकारिक छ, सेयर गर्दै केही जान्छ त ल भन्नुहोस् त, केही पनि जाँदैन। अल्छी नगर्नुहोस्। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपमा चाहिँ सेयर गरेको चाहिँ हुनु पर्यो क्या है, अनि पो मजा आउँछ त है। ल हेर्नुहोस्, प्रश्नले महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन् भन्छ हो। अब यो प्रश्नमा धेरैले बिगार्नुहुन्छ, यहाँ चाहिँ 180 जना साथीले करिब चाहिँ गलत उत्तर दिनुभएको छ। अब हेर्नुहोस्, यहाँ दुईटा कुरा छ, यो साना कुराले पनि कहिलेकाहीँ झुक्क्याउँछ। एउटा तपाईँलाई यो परम भट्टारक उपाधि भन्छ, अर्को महाराज धीराज उपाधि भन्छ। सामान्य अर्थमा हेर्नुहोस् है, दुईटा कुरा। महाराज धीराज उपाधि भनेको छ, महाराज धीराज उपाधि भनेको छ, सर्वप्रथम महाराज धीराज उपाधि धारण गर्ने चाहिँ लिच्छवी राजा भनेको छ कि महाराज धीराज परम भट्टारक भनेको छ त? महाराज धीराज परम भट्टारक भनेको छ, यो कुरामा क्लियर हुने है, परम भट्टारक भनेको छ, यो कुरामा क्लियर हुने। यदि तपाईँलाई महाराज धीराज उपाधि धारण गर्ने राजा को हो भनेर सोध्यो भने चाहिँ अंशु वर्मा, यसमा कुनै पनि दुविधा छैन। अंशु वर्माले चाहिँ महाराज धीराज उपाधि धारण गर्ने प्रथम राजा हुन्। अब अंशु वर्मालाई चाहिँ पशुपति पादान किरत, कलाहा भिमानी हैन जस्ता उपाधि पनि अंशु वर्मालाई पहिलो पटक चाहिँ दिएको थियो, अंशु वर्माले पाएका थिए। तर यो परम भट्टारक भन्ने शब्द देख्न बित्तिकै तपाईँहरूलाई यसले बिगारिदिन्छ। महाराज धीराज मात्रै भन्यो भने चाहिँ सर्वप्रथम महाराज धीराज उपाधि धारण गर्ने अंशु वर्मा, तर परम भट्टारक भन्ने शब्द देख्न बित्तिकै यो सर्वप्रथम महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने चाहिँ को हुन् त? नरेन्द्र देव हुन्। अबबाट बिगार्नु भएन है त साथीहरू।
महाराज धीराज मात्रै अंशुवर्मा, महाराज धीराज परम भट्टारक नरेन्द्र देव। यसको सही विकल्प Narendra Dev is the correct answer. Narendra Dev भनेका साथीहरूको मिलेको छ है। ल, लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनेर पनि हामी यिनै नरेन्द्र देवलाई चिन्छौँ। लिच्छवीकालीन आकाशका पूर्णचन्द्र है, लिच्छवीकालीन आकाशका पूर्णचन्द्र, आकाशका पूर्णचन्द्र उपनामले पनि हामी कसलाई चिन्छौँ त? नरेन्द्र देवलाई चिन्छौँ। र नरेन्द्र देव आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प हो है। ल, नरेन्द्र देव भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 नरेन्द्र देव। ओके, चौथो नम्बर प्रश्न, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीका रूपमा चिनिन्छ? अप्सन नम्बर 1 स्तूप शैली, अप्सन नम्बर 2 शिखर शैली, अप्सन नम्बर 3 युरोपेली शैली, अप्सन नम्बर 4 प्यागोडा शैली। हेर्नुहोस् त के भनेको छ, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीका रूपमा चिनिन्छ? अप्सन नम्बर 1 is स्तूप शैली, अप्सन नम्बर 2 is शिखर शैली, अप्सन नम्बर 3 is युरोपेली शैली, अप्सन नम्बर 4 is pagoda शैली। यो चाहिँ 2080मा प्राथमिक तहलाई यो क्वेसन सोधेको थियो, नराम्रोसँग चिप्ल्याइदिएको क्वेसन हो यो ग्रन्थकूट शैलीबाट। ग्रन्थकूट शैलीबाट क्वेसन सोधेको थियो। यो चाहिँ ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीका रूपमा चिनिन्छ? 2080 सालमा शिक्षक सेवा आयोगले प्राथमिक तहलाई यो शैलीबाट प्रश्न सोध्यो। हेर्नुहोस् है, हेर्नुहोस् अब यहाँ के बुझ्नु पर्यो भने ग्रन्थकूट शैलीको उदाहरण अथवा ग्रन्थकूट शैलीबाट बनेको वास्तुकलाको उदाहरण भनेको चाहिँ रानी पोखरी बिचमा रहेको जुन मन्दिर छ जसलाई हामी बाल गोपालेश्वर मन्दिर भन्छौँ। हेर्नुहोस् त, यो ग्रन्थकूट शैलीको उदाहरण भनेको चाहिँ रानी पोखरी बिचमा रहेको बाल गोपालेश्वर मन्दिर, रानी पोखरी बिचमा रहेको बाल गोपालेश्वर मन्दिर, बाल गोपालेश्वर मन्दिर, गोपालेश्वर मन्दिर कुन शैलीबाट निर्मित वास्तुकलाको उदाहरण हो भनेर सोध्यो भने यो चाहिँ ग्रन्थकूट शैलीबाट बनेको वास्तुकलाको उदाहरण हो। यो क्वेसन चाहिँ प्राविलाई 2080 सालमा सोधेको क्वेसन हो। प्रावि 2080 सालमा सोधेको क्वेसन, बाल गोपालेश्वर मन्दिर कुन शैलीबाट बनेको छ भनेर सोध्यो भने ग्रन्थकूट शैलीबाट बनेको छ। र यो एउटा महत्त्वपूर्ण विशेषता भनेको चाहिँ यो जुन भाइटिकाको दिन मात्रै खुल्ने मन्दिर पनि यही हो है। नेपालमा भाइटिकाको दिन मात्रै खुल्ने मन्दिर खासमा चाहिँ प्रताप मल्लले रानी पोखरीको निर्माण गरे भन्ने तपाईँले पढ्नु भएको छ। र प्रताप मल्लका छोराको मृत्यु भइसकेपछि शोकमा परेकी रानीलाई सान्त्वना दिलाउनका लागि बनाइएको चाहिँ जो ताल छ रानी पोखरी, पोखरी छ रानी पोखरी, र यो बिचमा बाल गोपालेश्वर मन्दिर छ। यसमा चाहिँ के छ, किंवदन्ती के छ भने भाइ बहिनी नभए के अरे दाजुभाइ नभएका दिदीबहिनीहरू र दिदीबहिनी नभएका दाजुभाइहरूका लागि चाहिँ खुल्ला गर्ने भएको कारणले गर्दा यो मन्दिर भाइटिकाको दिन मात्र खुल्ने मन्दिर हो। र यो बाल गोपालेश्वर मन्दिरबाट निर्माण गरेको बाल गोपालेश्वर मन्दिरलाई हामी चाहिँ शिखर शैलीको आधुनिक रूप भनेर भन्छौँ। यो शिखर शैली जस्तो देखिन्छ तर शिखर शैलीको आधुनिक रूप हो ग्रन्थकूट शैली। र ग्रन्थकूट शैली चाहिँ कुन शैलीको आधुनिक रूप हो भनेको कारणले गर्दा शिखर शैली is the correct answer. ल, शिखर शैली भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। सुदेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत अन्य साथीहरूलाई चाहिँ बधाई छ है त। ल, करिब करिब 5000 प्लस साथीहरू एकसाथ सुनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ साथीहरू। र हामी आजको लागि पाँचौँ नम्बर प्रश्नमा छौँ। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? Option number 1 anatomy, option number 2 agrology, option number 3 ecology, option number 4 osteology. हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ भनेर सोधेको छ है त। ल, एनाटोमी, एग्रोलोजी, इकोलोजी, एस्टियोलोजी, अस्टियोलोजी भनेर भन्छ है। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई अथवा विषयलाई के भनिन्छ भनेर सोध्छ। ल भन्नुहोस् त साथीहरू। ल, यो धेरैले सही नै विकल्प दिनुभएको छ। अब यो सबै चलेकै विषयहरू हुन्। अब यो एग्रो भन्न देख्ने बित्तिकै यो एग्रो भनेको भूमि अथवा चाहिँ माटो है, माटोको अध्ययन अथवा भूमिको अध्ययनलाई हामी एग्रोलोजी भन्छौँ। भूमिको अध्ययन है, भूमिको अध्ययन, स्टडी अफ ल्यान्ड, भूमिको अध्ययन, study of land is called है, भूमिको अध्ययन agrology. Ecology, the study of ecosystem is called ecology भनेर पढायो कि होइन? The study of ecosystem भनेको पारिस्थितिक पद्धतिको अध्ययन, पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली, इकोसिस्टमको अध्ययनलाई हामी के भन्छौँ? इकोलोजी भन्छौँ। इकोसिस्टमको अध्ययनलाई के भनिन्छ भनेर सोध्यो भने ecology. The study of ecosystem is called ecology. Anatomy भनेको यो चाहिँ 2080 सालमा खरिदारलाई सोधेको थियो, सङ्घीय खरिदारलाई। मानवको संरचनाको अध्ययन, मानव संरचनाको अध्ययन, मानव संरचनाको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भनेर तपाईँलाई सोध्यो भने एनाटोमी भनिन्छ। यो चाहिँ खरिदारलाई 2080 सालमा सोधेको क्वेसन हो है। मानव शरीरको चाहिँ संरचना, मानवको संरचनाको अध्ययन गर्ने एनाटोमी भनिन्छ र हड्डीहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ। Osteology is the correct answer. ल, अस्टियोलोजी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प osteology is the correct answer है त। र पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी होइन, आरकेजी लगायत मनोजजी लगायत सबैजना साथीलाई बधाई छ। 514 many participant have give the correct answer, congratulation to all. Then आजको लागि छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ। देहायका मध्ये कुन रोग जीवाणु समूह अन्तर्गत पर्ने रोग होइन? जीवाणु समूह भनेको ब्याक्टेरियल ग्रुप भन्छ यसलाई इङ्ग्लिसमा होइन। ब्याक्टेरियाको माध्यमबाट मानव शरीरमा सर्ने रोगहरूलाई जीवाणु समूह अन्तर्गत सूचीकृत गरेको छ। यो पनि स्वास्थ्यबाट एकदमै धेरै सोध्ने क्वेसन हो यो है। अप्सन नम्बर 1 हैजा, अप्सन नम्बर 2 लहरे खोकी, अप्सन नम्बर 3 निमोनिया, अप्सन नम्बर 4 दादुरा है। जीवाणु समूह अन्तर्गत पर्ने रोग कुन होइन त? ब्याक्टेरियल ग्रुप मुख्य भनेको चाहिँ भाइरस ग्रुप, ब्याक्टेरियल ग्रुप र प्रोटोजुआ अथवा परजीवाणु समूह भन्छ। विषाणु समूह, जीवाणु समूह र परजीवाणु समूहका रोगहरू तपाईँले चिन्न सक्नुपर्छ है। यो पनि तपाईँहरूलाई चाहिँ स्वास्थ्यबाट धेरै रिपिटेड प्रश्न हो। कुन समूह अन्तर्गतका रोगहरू कुन कुन समूह अन्तर्गत पर्छन् भन्ने कुरा चाहिँ एकदमै रिपिटेड हो। अब यहाँ धेरैले निमोनिया भन्नुभएको छ। अब निमोनिया भनेको त तपाईँलाई जीवाणु समूह अन्तर्गत होइन, ब्याक्टेरियल ग्रुप निमोनिया पर्छ नि होइन। र धेरैले अब लहरे खोकी पनि भन्नुभएको छ। अब यता ध्यान दिनुहोस् है, मुख्य तपाईँलाई सोध्न सक्ने लेखाइदिन्छु। यो चाहिँ पछिल्लो टाइम लेभल 2मा चाहिँ धेरै पटक सोधेको छ यो क्वेसन, जोडा मिलाऊ। यता चाहिँ जीवाणु समूह, विषाणु समूह, परजीवाणु समूह दिएर जोडा मिलाउमा सोधेको छ। अब परजीवाणु समूह अथवा प्रोटोजुआ ग्रुप, यो नोट गरोस्, एकदमै रिपिटेड हो ल, यो नोट गरिराख्नु होला। परजीवाणु समूह भनेको प्रोटोजुआको माध्यमबाट अथवा प्रोटोजुआ ग्रुप भन्छ। प्रोटोजुआ ग्रुप भनेको औलो, आउँ, कालाजारहरू भनेको यो प्रोटोजुआ ग्रुप हुन्। औलो, यसै गरेर चाहिँ आउँ, कालाजार है, औलो, आउँ, यसै गरेर कालाजार भनेको यो प्रोटोजुआ ग्रुप परजीवाणु समूह अन्तर्गत पर्छ। अनि त्यस्तै गरेर चाहिँ अर्को जीवाणु समूह ब्याक्टेरियल ग्रुप र अर्को भाइरस ग्रुप, विषाणुलाई भाइरस भन्छ है। विषाणु समूह अन्तर्गत हेर्नुहोस् है, यो दुईटा कुरा, विषाणुलाई चाहिँ भाइरस ग्रुप पनि भन्छ। यो विषाणु समूह अन्तर्गत पर्नेलाई चाहिँ के भन्छ? भाइरसको माध्यमबाट सर्ने भन्छ। भाइरसको माध्यमबाट सर्ने भएको कारणले गर्दा यसलाई विषाणु समूह भन्छ। अब भाइरसबाट सर्ने जस्तै रेबिज, हेपाटाइटिस है, जस्तै अब रेबिज भाइरसबाट सर्छ, अर्को हेपाटाइटिस है, प्रमुख रोगहरू हेपाटाइटिस, हेपाटाइटिस एबी, हेपाटाइटिस है, हेपाटाइटिस, अनि त्यस्तै गरेर दादुरा हो कि होइन, दादुरा, ठेउला, रुगाखोकी, दादुरा, दादुरा, अनि त्यस्तै गरी ठेउला, रुगाखोकी पनि केबाट सर्छ? भाइरसबाट सर्छ, रुगाखोकी होइन, अनि इन्फ्लुएन्जा, यी भनेका चाहिँ के हुन् त? भाइरसबाट सर्ने भएको कारणले गर्दा हामी विषाणु समूह भन्छौँ। अर्को चाहिँ तपाईँलाई जीवाणु समूह भन्छ। त्यो जीवाणु भनेको ब्याक्टेरियल ग्रुप हो है। यो जीवाणु समूह भनेको चाहिँ ब्याक्टेरियाको माध्यमबाट सर्छ, त्यो कारणले गर्दा यसलाई हामी जीवाणु समूह भन्छौँ। जीवाणु समूह अन्तर्गत पर्ने भनेको चाहिँ लहरे खोकी, हैजा है, लहरे खोकी फेरि चाहिँ यो जीवाणु अन्तर्गत पर्छ फेरि है, लहरे खोकी, अनि त्यस्तै गरेर हैजा, निमोनिया है, हैजा, निमोनिया होइन त। अनि त्यस्तै गरेर चाहिँ धनुषटङ्कार होइन, धनुषटङ्कार पनि पर्छ, भ्यागुते रोग पर्छ, क्षय रोग पर्छ, क्षय रोग, अनि त्यस्तै गरेर चाहिँ भ्यागुते रोग, भ्यागुते रोग होइन, भ्यागुते रोग, धनुषटङ्कार र यी भनेका चाहिँ धनुषटङ्कार, भ्यागुते रोग, क्षय रोग, निमोनिया होइन, कुष्ठरोग पनि जीवाणु समूह, कुष्ठरोग ल यी भनेका चाहिँ तपाईँलाई प्रमुख रोगहरू हुन् है त। यो कुरा जान्नु पर्यो। लहरे खोकी, हैजा, निमोनिया, क्षयरोग, कुष्ठरोग, भ्यागुते रोग, धनुषटङ्कार जीवाणु समूह अन्तर्गत पर्छन्। रेबिज, हेपाटाइटिस, दादुरा, ठेउला, रुगाखोकी लगायतका विषाणु समूह अन्तर्गत पर्छन्।
औलो, आउँ, कालाजार भनेको परजीवाणु अन्तर्गत पर्छन्। देहायका मध्ये कुन रोग जीवाणु समूह ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्दैन भनेको छ? लहरे खोकी पर्छ, निमोनिया पनि पर्छ, हैजा पनि पर्छ, तर दादुरा पर्दैन। यो दादुरा भनेको चाहिँ भाइरस ग्रुप अन्तर्गत पर्छ दादुरा है। ल, दादुरा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प दादुरा is the correct answer है त। ल अगाडि बढौँ है। ओके, त्यस्तै गरेर छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। सातौँ नम्बर प्रश्न, भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गर्छ? यो भारत भनेको चाहिँ सार्कको सबैभन्दा धेरै चाहिँ युएनओको बजेटमा योगदान गर्ने देश हो, त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ। भारतले युएनओको बजेटमा कति प्रतिशत योगदान गरेको छ? 1.114%, अप्सन नम्बर 2 1.044%, अप्सन नम्बर 3 1.041%, अप्सन नम्बर 4 1.010%। भारतले युएनओको बजेटमा कति प्रतिशत योगदान गरेको छ भन्छ, ल भन्नुहोस्। ल सातौँ नम्बर प्रश्न, किन चाहिँ भारतको बारेमा सोध्यो थाहा छ? युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने सार्क मुलुक भनेको चाहिँ भारत हो, त्यही कारणले गर्दाखेरि पनि भारतको जान्नु पर्यो। अब विश्वमा सबैभन्दा धेरै त अमेरिका भइहाल्यो, यो चाहिँ 80 सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। युएनओको बजेटमा धेरै योगदान गर्ने अमेरिका हो है। युएनओको बजेटमा धेरै योगदान गर्ने चाहिँ अमेरिका हो। धेरै योगदान गर्ने चाहिँ विश्वका देशहरूमध्ये अमेरिका, योगदान चाहिँ अमेरिकाले गर्छ। कति प्रतिशत? 22% योगदान गर्छ। यो उत्तिकै महत्त्वपूर्ण छ। यो 2080 सालमा सेक्सन अफिसरलाई सोधेको क्वेसन हो, 22% योगदान गर्छ। र भारत भनेको चाहिँ के हो भने सार्कमा धेरै योगदान गर्ने हो। सार्क मुलुकहरूमध्ये सार्कमध्ये चाहिँ युएनओमा सबैभन्दा धेरै योगदान गर्ने भारत हो। र भारतले कति योगदान गर्छ भनेर सोधेको छ। यो चाहिँ 1.044% योगदान गर्छ है त। र भारतले 1.044, सार्कमा थोरै चाहिँ भुटानले गर्छ। सार्कमा चाहिँ युएनओको बजेटमा थोरै योगदान गर्ने मुलुक कुन हो भनेर सोध्यो भने भुटान हो है। युएनओको बजेटमा भुटानले कति योगदान गर्छ? 0.001% योगदान गर्छ। र अब नेपालले युएनओको बजेटमा कति योगदान गर्छ त? नेपालले युएनओको बजेटमा योगदान, युएनओको बजेटमा योगदान कति गर्छ भनेर सोध्यो भने चाहिँ बजेटमा योगदान है, नेपालले युएनओको बजेटमा योगदानको अवस्था हेर्ने हो भने चाहिँ, योगदानको अवस्था हेर्ने हो भने चाहिँ 0.010% हो है त। 0.010% नेपालले गर्छ। र सार्कमा थोरै भुटानले 0.001, सार्कमा धेरै चाहिँ युएनओको बजेटमा भारतले 1.044 र विश्वमै सबैभन्दा धेरै अमेरिकाले गर्छ, 22% गर्छ। र तपाईँहरूलाई भारतले युएनओको बजेटमा कति प्रतिशत योगदान गर्छ भनेको कारणले गर्दा 1.044% is the correct answer. ल 1.044% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। यो युएनओको बजेटमा हो साथीहरू, सार्कको बजेटमा हो है। ओके, अगाडि बढौँ। दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो? Option number 1 is breathalyser, option number 2 is polygraph, option number 3 is altimeter, option number 4 is algometer. दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो? यहाँ तपाईँलाई चारवटा प्रमुख यन्त्रहरू नै दिएको छ है। चारवटा यन्त्रहरू हेर्नुहोस् त, ब्रेथलाइजर, पोलिग्राफ, यसै गरेर एल्टिमिटर र एल्गोमिटर। यो चाहिँ प्रमुख यन्त्रहरू, जान्नै पर्ने चाहिँ विज्ञानसँग सम्बन्धित यन्त्रहरू हुन्। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्। युट्युबबाट जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् र अरू पनि फेसबुकबाट जोडिनुभएका साथीहरू यदि युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा जोडिनु होला है। अनि त्यस्तै गरेर चाहिँ कुराकानी त्यही हो। ओके, दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो भनेर सोधेको छ। अब यता ध्यान केन्द्रित गर्नुहोस्, यहाँ प्रमुख यन्त्रहरू नै दिएको छ। एल्टिमिटर भनेको चाहिँ उचाइ मापन गर्ने है, उचाइ मापन गर्ने यन्त्र, उचाइ मापन गर्ने यन्त्र भनेको चाहिँ एल्टिमिटर हो। अनि त्यस्तै गरी ब्रेथलाइजरले चाहिँ चालकले चाहिँ यो जुन सेवन गरेको छ कि छैन, मादक पदार्थ सेवन गरेको छ कि छैन थाहा पाउने यन्त्र हो यो चाहिँ। मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्ने, सेवन गरे नगरेको जाँच गर्ने यन्त्र ब्रेथलाइजर है। नगरेको जाँच गर्ने यन्त्रलाई ब्रेथलाइजर भनिन्छ। जाँच गर्ने यन्त्र ब्रेथलाइजर हो। यो पोलिग्राफ भनेको चाहिँ झुट बोल्यो भने पोल खोल्छ नि हो। यो पोलिग्राफ भनेको चाहिँ झुट बोलेको पत्ता लगाउने, झुट बोलेको पत्ता लगाउने यन्त्र पोलिग्राफ, बोलेको पत्ता लगाउने यन्त्र, पत्ता लगाउने यन्त्र चाहिँ पोलिग्राफ हो है। झुट बोल्यो भने पोल खोल्छ, पोलिग्राफ भनेर सम्झिने। र दुखाइ मापन गर्ने यन्त्र देखाएका मध्ये कुन हो भनेको छ algometer is the correct answer. ल, एल्टिमिटर उचाइ मापन गर्ने यन्त्र, ब्रेथलाइजर भनेको मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्ने यन्त्र हो, पोलिग्राफ भनेको झुट बोलेको पत्ता लगाउने यन्त्र हो र यसै गरेर दुखाइ मापन गर्ने यन्त्र सोधेको कारणले गर्दा algometer is the correct answer. ल, एल्गोमिटर भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 एल्गोमिटर। ओके, अगाडि बढौँ। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो? 2000 सन् 2015, यसै गरेर सन् 1987, सन् 1983, सन् 1972। सर्वप्रथम दिगो विकासलाई परिभाषा कहिले गरियो भनेर पनि तपाईँलाई सोध्न सक्छ होइन। सर्वप्रथम दिगो विकास शब्दको अवधारणा कहिले आयो भनेर नि सोध्न सक्छ, परिभाषा कहिले गरियो भनेर नि सोध्न सक्छ होइन। जे तपाईँलाई सोधे पनि चाहिँ AD 2015, 1987, 1983 र 1972 सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो भनेर सोधेको छ है त। सबैजना साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोला। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। सबैजना साथीहरूलाई स्वागत छ, स्वागत छ, नमस्ते एभ्रिवान, सबैलाई स्वागत छ आजको सेसनमा है। ल, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग भनेको छ। अब अभियसली पनि दिगो विकास शब्द भनेको पहिलो पटक चाहिँ यो ब्रुटल्यान्ड प्रतिवेदन सार्वजनिक भइसकेपछि भए होइन त। र फेरि पनि साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरूको चाहिँ माया, तपाईँहरूकै सपोर्टको कारणले गर्दा यो प्राप्त भएको हो। किनकि हामी हिजो एकदमै सानो फ्यामिलीबाट एकदमै मिहिनेत गरेर होइन तपाईँहरूसँग जोडिएर आज 100K complete भएर मैले युट्युबको तर्फबाट सिल्भर प्ले बटन पाएको छु। यो तपाईँहरू सबै, यो मैले अघि पनि तपाईँलाई फेसबुकमा पनि भनिसकेँ, यो चाहिँ खुसी, यो सिल्भर प्ले बटन तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायामा समर्पित गर्न चाहन्छु। यसका लागि म धेरै नै ऋणी छु। तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको कारणले गर्दाखेरि चाहिँ सिल्भर प्ले बटन युट्युबले चाहिँ उपहार दिएको छ र यो चाहिँ सपोर्ट, यो माया अझै चाहिँ कन्टिन्युटी चाहिँ पाउँछु भन्ने कुरा मैले आशा गरेको छु। धेरै धेरै धन्यवाद है त। अझै मलाई यी कुराहरूले अझै मोटिभेसन दिनेछ। जीके क्षेत्रमा मैले के गर्न सकिन्छ, मेरो योगदान के रहनेछ तपाईँहरूको तयारीलाई, त्यो मैले गर्न सकेको गर्नेछु है। र अब बिस्तारै तपाईँहरू युट्युबमा पनि जोडिनु भएको छैन भने जोडिनु होला अरू साथीहरू। अब बिस्तारै मैले तपाईँहरूलाई अन्य भिडियोहरू पनि युट्युबमा क्रमशःमा राख्नेछु। ल, यी साथीहरू सिल्भर प्ले बटन आइसकेको छ है त। ल, thank you all of you. Okay, अब यसै गरेर चाहिँ 9 नम्बर प्रश्न यहाँ तपाईँलाई के भनेको छ भने सर्वप्रथम दिगो विकास शब्दको प्रयोग भनेर सोधेको छ। यो भनेको चाहिँ 1987 मा हो। यो चाहिँ ब्रुटल्यान्ड कमिसनले अथवा ब्रुटल्यान्ड आयोगले सार्वजनिक गरेको 1987 को जुन प्रतिवेदन our common फ्युचरले पहिलो पटक सार्वजनिक गरेको थियो हो। Our common future, हाम्रो साझा भविष्य नामक प्रख्यात प्रतिवेदनले पहिलो पटक दिगो विकासलाई परिभाषा गर्यो अथवा दिगो विकास शब्दको प्रयोग गरिएको थियो। Our common future, हाम्रो साझा भविष्य 1987 मा हो। ल, 1987 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल ल अगाडि बढौँ है। आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखा फुटेको घटना कतिौँ किर्तिपुर आक्रमणसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 पहिलो किर्तिपुरको आक्रमण, अप्सन नम्बर 2 दोस्रो किर्तिपुरको आक्रमण, यो नेपाल एकीकरणबाट क्वेसन सोधेको छ। अप्सन नम्बर 3 तेस्रो किर्तिपुरको आक्रमण, अप्सन नम्बर 4 चौथो किर्तिपुरको आक्रमण। ल हेर्नुहोस्, पृथ्वीनारायण शाहले भाइ सूर्यप्रताप के अरे पृथ्वीनारायण शाहको भाइ हुनुपर्ने, पृथ्वीनारायण शाहले भएको रहेछ। पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखा फुटेको घटना कतिौँ किर्तिपुर आक्रमणसँग सम्बन्धित छ भनेर चारवटा विकल्प दियो। ल कमेन्ट गर्नुहोस्। अप्सन नम्बर 1 is पहिलो, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो गरेर चारवटा विकल्प रहेको छ है। बागमती पाँचौँलाई गत वर्ष यो किर्तिपुरको आक्रमणबाट प्रश्न सोधिसकेको छ र तपाईँहरूलाई पनि सोध्न सक्छ। यसको थोरै जानकारी मैले तपाईँलाई दिन्छु, हेर्नुहोस् है। अब यो किर्तिपुरको आक्रमण भनेको चाहिँ के हो भने साथीहरू, विक्रम सम्वत 1814मा चाहिँ के भएको हो भने पहिलो असफल आक्रमण भयो। पहिलो असफल आक्रमण है, किर्तिपुरको पहिलो चाहिँ के भएको थियो? असफल आक्रमण भएको थियो। कहिले? विक्रम सम्वत 1814मा। र यसमा के भयो त? काजी कालु पाण्डेको निधन भएको थियो। काजी कालु पाण्डेको निधन कुन किर्तिपुरमा भएको थियो भनेर सोध्यो भने काजी कालु पाण्डेको निधन चाहिँ काजी कालु पाण्डेको निधन चाहिँ पहिलो चाहिँ किर्तिपुरको असफल आक्रमणमा भएको थियो, 1814मा भयो। र यसै गरी 1821 असोज 4 गते दोस्रो असफल, 1821 असोज 4, यो मिति भनेको के हो? 1821 असोज 4 भनेको चाहिँ दोस्रो असफल आक्रमण भएको थियो, किर्तिपुरको दोस्रो असफल आक्रमण भएको मिति हो। र यो दोस्रो असफल आक्रमणमा के हो? पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो। यो चाहिँ दोस्रो घटनासँग सम्बन्धित छ। दोस्रो चाहिँ किर्तिपुरको असफल आक्रमण 1821 असोज 4 भएको थियो, यो मिति पनि जान्नुहोस्। र फाइनल्ली चाहिँ 1822 चैत 3, यो मिति भनेको के हो? विक्रम सम्वत 1822 चैत 3 मा चाहिँ के भयो त? तेस्रो पटकको प्रयासमा सफल आक्रमण भयो, सफल भयो किर्तिपुरको सफल आक्रमण। र किर्तिपुरको सफल आक्रमणमा चाहिँ 3 पटकको प्रयासमा भएको रहेछ। 3 पटकको प्रयासमा 1822 चैत 3 मा चाहिँ सफल आक्रमण भएको रहेछ। यो क्वेसन भनेको चाहिँ बागमतीलाई चाहिँ 2081 सालमा सोधेको, बागमती फिफ्थ 2081 सालमा सोधेको क्वेसन हो। कतिौँ पटकको प्रयासमा किर्तिपुरको सफल आक्रमण भएको थियो भनेर सोधेको थियो। तेस्रो पटकको प्रयासमा 1822 चैत 3 मा सफल आक्रमण भएको हो र भाइ सूर्यप्रताप शाहको आँखा फुटेको घटना किर्तिपुरको दोस्रो असफल आक्रमणसँग सम्बन्धित छ। ल, दोस्रो भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 दोस्रो। ओके, 11औं नम्बर प्रश्न, 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? भोजपुरी भाषा, यो भोजपुरी भाषा भनेको तेस्रो ठुलो भाषा हो है। नेपाली र मैथिली पछि भोजपुरी भाषा भनेको के हो त? तेस्रो धेरै जनसङ्ख्याले बोल्ने भाषा, नेपालको तेस्रो ठुलो भाषा भोजपुरी भाषा। ल भन्नुहोस् त, भोजपुरी भाषा कति जनसङ्ख्याले चाहिँ बोल्छन् है? 6.24%, 5.88%, 4.88%, 11.05%। 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या। अब यो चाहिँ यो वर्षको सेक्सन अफिसरलाई चाहिँ यो जातिगतबाट चाहिँ क्रम सोधेको छ। तपाईँलाई भाषागत क्रम पनि योभन्दा अगाडि विभिन्न इक्जामहरूमा सोधिसकेको छ। जस अन्तर्गत अब नेपालमा बोलिने प्रमुख 5 भाषाहरू है, नेपालमा बोलिने प्रमुख 5 भाषाहरू चाहिँ ने, मै, भो, था, ता भनेर सम्झिने है। प्रमुख 5 भाषा चाहिँ ने, मै, भो, था, ता, क्रम मिलाऊ भनेर सोध्यो भने यही हो है। नेपालमा बोलिने प्रमुख 5 भाषाहरू ने, मै, भो, था, ता। ने भनेको नेपाली, सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने नेपाली 44.86% हो। सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा नेपाली भाषा कति प्रतिशत जनसङ्ख्याले बोल्छन् भनेर सोध्यो भने 44.86%। र नेपाली पछि धेरै बोलिने भाषा नेपालमा कुन हो? मैथिली भाषा। मैथिली भाषा कति प्रतिशत जनसङ्ख्याले हो? 11.05 चाहिँ जनसङ्ख्याले मैथिली भाषा बोल्छन्, 11.05। अनि त्यस्तै गरेर अर्को भोबाट भोजपुरी, भोजपुरी भनेको चाहिँ तेस्रो धेरै जनसङ्ख्याले बोल्ने भाषा हो। भोजपुरी भनेको 6.24% जनसङ्ख्याले बोल्छन्। त्यसपछि चौथो ठुलो भाषा भनेको थारू हो र पाँचौँ भनेको चाहिँ तामाङ हो। यो पाँचौँ ठुलो भाषा तामाङ, थारू भनेको चाहिँ 5.88% र तामाङ भनेको चाहिँ 4.88% जनसङ्ख्याले बोल्छन्। यो प्रतिशत सहित जानिराख्नुहोस् र तपाईँहरूलाई चाहिँ यो भोजपुरी भाषा, तेस्रो ठुलो भाषा भोजपुरी भाषा 6.24% is the correct answer. ल, 6.24% भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु पर्यो। नेपालको तेस्रो ठुलो भाषा भोजपुरी भाषा है, यो चाहिँ नेपाली र मैथिली भाषा पछाडिको ठुलो भाषा हो भोजपुरी र कुल जनसङ्ख्यामध्ये 6.24% जनसङ्ख्याले भोजपुरी भाषा चाहिँ बोल्छन् भन्ने कुरा बुझ्नु पर्यो। ल, अगाडि बढौँ है त। र सही विकल्प दिनुहुने गणेशजी लगायत सबैजना साथीहरूलाई बधाई छ।
326 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. र 12औं नम्बर प्रश्न, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालका सदस्य सङ्ख्या कति रहेको छ? अब यो त बिगार्ने तपाईँलाई छुट नै छैन है। अब यति महत्त्वपूर्ण प्रश्न। अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 7वटा, अप्सन नम्बर 3 6वटा, अप्सन नम्बर 4 5वटा। तपाईँहरूलाई जुनसुकै सङ्गठनको पनि स्थापनाकालीन सदस्य, मैले के भनेको छु, स्थापनाकालीन सदस्य भनेको चाहिँ त्यस्ता सदस्य हुन् जुन स्थापनादेखि नै छन् हो। त्यस्ता सदस्यलाई हामी के भन्छौँ? स्थापनाकालीन सदस्य भन्छौँ। र तपाईँलाई प्रश्नले चाहिँ सार्कको, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको चाहिँ स्थापनाकालीन सदस्य कति छन् भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस्। 8वटा, 7वटा, 6वटा, 5वटा। अब यसमा भनेको चाहिँ अफगानिस्तान चाहिँ पछि सदस्य बन्यो 2007 अप्रेल 4 मा। अफगानिस्तान बाहेक सबै हो क्या, राम्रोसँग बुझ्नुहोस् है। यदि तपाईँलाई इक्जाममा स्थापना कालका सदस्यहरू अथवा यसलाई चाहिँ संस्थापक सदस्यहरू भन्छ, यो संस्थापक सदस्यहरू जुनसुकै सङ्गठनका पनि त्यस्ता सङ्गठन सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन् है। अब सार्कको स्थापना कालदेखि नै भएका सदस्यहरू कतिवटा हो त? 7वटा हो। अब अर्को किन 8वटामा अर्को को परेन भन्ने लाग्दा 8वटा अर्को चाहिँ अफगानिस्तान किन चाहिँ संस्थापकमा परेन भने अफगानिस्तान त पछि जोडिया हो नि त। 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट 14औं सार्क शिखर सम्मेलन 2007 अप्रेल 4 मा हो कि होइन? 2007 अप्रेल 4 मा चाहिँ 2007 अप्रेल 4 मा के भएको हो त? अफगानिस्तान सदस्य बनेको हो। अफगानिस्तान चाहिँ अफगानिस्तान 8औं सदस्य अथवा कान्छो सदस्य है। अफगानिस्तान चाहिँ 8औं सदस्य अथवा कान्छो सदस्य, सार्कको 8औं सदस्य अथवा चाहिँ कान्छो सदस्य बनेको चाहिँ अफगानिस्तान हो। 8औं सदस्य अथवा कान्छो सदस्य कहिले सदस्य बन्यो भनेर सोध्यो भने 2007 अप्रेल 4 मा हो। अफगानिस्तान पछिल्लो सदस्य हो। अफगानिस्तान बाहेक अरू सबै सार्कका 8वटा सदस्यमध्ये 7वटा सदस्य मात्रै के हुन् त? स्थापनाकालीन सदस्य हुन्। 7वटा is the correct answer. ल 7वटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ, अफगानिस्तान बाहेकका सबै है। ल अगाडि बढौँ है त। ल आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। पुष्पाजी लगायत 428 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन। र 13औं नम्बर प्रश्न, नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? अप्सन नम्बर 1 पाँचौँ योजना, अप्सन नम्बर 2 दोस्रो योजना, अप्सन नम्बर 3 तेस्रो योजना, अप्सन नम्बर 4 चौथो योजना। नेपालका जुन 15वटा आवधिक योजनाहरूमध्ये सबैभन्दा धेरै खर्च भएको योजना कुन हो भनेर सोधेको छ। पाँचौँ योजना हो कि दोस्रो योजना हो कि तेस्रो योजना हो कि चौथो योजना है? यो चाहिँ 15वटा भनेको कार्यान्वयन भइसकेका, 16औं योजना अहिले कार्यान्वयनको चरणमा छ हैन। ल नेपालका हालसम्मका 16वटा के अरे 15वटा कार्यान्वयन भइसकेका, 16औं योजना अहिले कार्यान्वयनको चरणमा छ, जसमध्ये चाहिँ सबैभन्दा बढी खर्च भएको 16औंको खर्च चाहिँ अब अझै कार्यान्वयनकै चरणमा छ होइन, त्यो कारणले गर्दा 16औं भएन। र 15वटा कार्यान्वयन भइसकेका योजनामध्ये चाहिँ सबैभन्दा धेरै विनियोजन बजेटको सबैभन्दा धेरै खर्च भएको दोस्रो योजना हो। यो योजनामा चाहिँ 99% चाहिँ के भएको थियो? खर्च भएको थियो। र यही योजनादेखि के हो त? वैदेशिक ऋण लिन सुरु पनि यही योजनादेखि हो है। वैदेशिक ऋण लिन सुरु, वैदेशिक ऋण लिन सुरु पनि यही योजनादेखि हो, लिन सुरु। र 99% खर्च भएको थियो सबैभन्दा बढी। र तेस्रो योजनामा चाहिँ तपाईँले जान्नै पर्ने कुरा भनेको कुन योजनाले 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने नीति लिएको थियो? यो तेस्रो योजनाले हो। 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने, 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई, 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने नीति लिएको योजना, दोब्बर बनाउने कुन योजनाले नीति लिएको थियो? तेस्रो योजनाले हो। र यसै गरी चौथोले चाहिँ क्षेत्रगत विकासको अवधारणा ल्यायो। क्षेत्रगत विकासको अवधारणा, क्षेत्रगत विकासको अवधारणा कुन योजनादेखि सुरु भयो भनेर सोध्यो भने क्षेत्रगत विकासको अवधारणा भनेको चौथो योजनादेखि सुरु भयो। र पाँचौँ योजनादेखि चाहिँ प्रादेशिक विकासको अवधारणा सुरु भयो। प्रादेशिक विकासको अवधारणा है, प्रादेशिक विकासको अवधारणा कुन योजनाबाट सुरु भयो भनेर सोध्यो भने चाहिँ पाँचौँ योजनादेखि हो। र तपाईँहरूलाई चाहिँ प्रश्नले कुन योजना हालसम्म सबैभन्दा बढी प्रतिशत खर्च भएको दोस्रो योजना, ल दोस्रो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु होला है त। 99% चाहिँ खर्च भएको छ दोस्रो योजनामा। ल अगाडि बढौँ। र आजको लागि 13औँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने पवित्राजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 337 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. ल 14 नम्बर प्रश्न है त। नेपाल र अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? 1816 मार्च 3, 1816 डिसेम्बर 2, 1815 मार्च 3, 1815 डिसेम्बर 2। नभन्नुहोस्, नेपाल र अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो भनेको छ। सुगौली सन्धि है 9वटा धारा भएको होइन। सुगौली सन्धि के हो त? 9वटा धाराहरू भएको। अनि त्यसपछि राजा गिरभानु युद्ध वीर विक्रम शाहको पालामा होइन, प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपालमा सुगौली सन्धि भएको थियो। र तपाईँहरूलाई चाहिँ सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो भनेर सोध्यो र यसको सही विकल्प भनेको चाहिँ 1816 मार्च कति हो त? 3 है। 1816 मार्च 3 भनेका साथीहरूको मिलेको छ। 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1, 1816 मार्च 3। अब यसलाई चाहिँ कहिलेकाहीँ विक्रम सम्वतमा सोधिन सक्छ, त्यो पनि जानिराख्नुहोस् त। जस्तो 1816 मार्च 3 भनेको चाहिँ यो 1816 मार्च 3 भनेको चाहिँ यो सुगौली सन्धिमा हस्ताक्षर भएको मिति हो। सन् 1816 मार्च 3 यो सनमा हो। र यही कुरालाई चाहिँ हामीले विक्रम सम्वतमा हेर्दाखेरि 1872 फागुन 24 है, 1872 फागुन 24, फागुन 24 यो चाहिँ विक्रम सम्वत 1872 फागुन 24 र 1816 मार्च 3 यो चाहिँ सनमा भयो। र अब सुगौली सन्धि भनेको चाहिँ 9वटा धारा छन् होइन, 9वटा धाराहरू रहेका छन् सुगौली सन्धिमा। कसको पालामा हो त? भीमसेन थापाको पालामा हो। यो चाहिँ भीमसेन थापा प्रधानमन्त्री थिए, भीमसेन थापा प्रधानमन्त्री थिए। र सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? गिरभानु युद्ध वीर विक्रम शाहका पालामा, गिरभानु युद्ध वीर विक्रम शाह, वीर विक्रम शाहका पालामा हो वीर विक्रम शाह। अनि हस्ताक्षर गर्ने को हो त? हस्ताक्षरको कुरा आयो, हस्ताक्षर गर्ने नेपालको तर्फबाट गजराज मिश्र है, हस्ताक्षर गर्ने नेपालको तर्फबाट गजराज मिश्र। सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गजराज मिश्रले हस्ताक्षर गरेका थिए। अनि त्यस्तै गरेर चाहिँ अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को हुन् त? अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने लेफ्टिनेन्ट ब्राड शाह, लेफ्टिनेन्ट ब्राड शाह है, लेफ्टिनेन्ट ब्राड शाहले चाहिँ अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गरेका थिए। हेर्नुहोस् त, अङ्ग्रेजको तर्फबाट लेफ्टिनेन्ट ब्राड शाह, नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गरे 1816 मार्च 3 मा। र त्यति बेला प्रधानमन्त्री चाहिँ भीमसेन थापा थिए भने गिरभानु र वीरविक्रम शाह चाहिँ राजा थिए है त। ल, र 9वटा धाराहरू छन्। सुगौली सन्धि किन महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँलाई भनिराख्न पर्दैन होला। सुगौली सन्धिमा पछि हामीले ग्रेट नेपालको जुन भूमि छ त्यो भूमि मेचीदेखि महाकालीमा मात्र सीमित हुन पुगेको हो है। योभन्दा अगाडि हाम्रो नेपालको भूमि ग्रेट नेपाल थियो, विशाल नेपाल थियो नि, हो त्यो चाहिँ यही सुगौली सन्धिपछि हाम्रो सिमाना भनेको पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म सीमित हुन पुगेको घटना सुगौली सन्धि हो। र सुगौली सन्धि 1816 मार्च 3। ल, 1816 मार्च 3 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ है त। ओके, अगाडि बढौँ है। मार्च 3 नै हो, मार्च 4 होइन है। मार्च 4 पढ्नु भएका छन्, मार्च 3 त्यो दायाँ बायाँ नसोच्ने, अहिलेसम्म आयोगले 3-4 पटक सोधिसकेको क्वेसन हो। 15 नम्बर प्रश्न, मानव अधिकारसँग सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टा, यो गत वर्ष चाहिँ कोशी प्रदेश 5औं तहलाई सोधेको क्वेसन हो। अप्सन नम्बर 1 सन् 1225 जुन 25, अप्सन नम्बर 2 सन् 1225 जुन 15, अप्सन नम्बर 3 सन् 1215 जुन 25, अप्सन नम्बर 4 सन् 1215 जुन 15 है त। ल भन्नुहोस् कुन हो मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टा कहिले हस्ताक्षर भएको थियो है? यो क्वेसन भनेको चाहिँ गत वर्ष कोशी प्रदेश 5औं तहलाई सोधेको क्वेसन हो। ल भन्नुहोस्, मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टा है कहिले हस्ताक्षर भएको थियो भनेर सोध्छ।
म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा भनेको को हुन्? जोन द्वितीय राजा। हेर्नुहोस् त, अब यो म्याग्ना कार्टाको सन्दर्भमा चाहिँ किन महत्त्वपूर्ण छ भने म्याग्ना कार्टा चाहिँ बेलायतको हो, बेलायतका नागरिकलाई प्रदान गरिएको कुन देशको हो भनेर सोध्यो भने म्याग्ना कार्टा बेलायतको हो साथीहरू। ल, पहिलो चाहिँ मानव अधिकारसँग सम्बन्धित पहिलो दस्तावेज म्याग्ना कार्टा बेलायतको हो। एउटा कुरा यो एकदमै बेसिक कुरा यो बुझ्नै पर्यो। म्याग्ना कार्टामा जम्मा कतिवटा धारा छन्? 63वटा धारा छन् है, 63वटा चाहिँ धारा छन् म्याग्ना कार्टामा। र म्याग्ना कार्टामा चाहिँ हस्ताक्षर गर्ने राजा को हो? जोन द्वितीय हुन् है, जोन द्वितीय हुन् है त, जोन द्वितीय हुन्। अनि त्यस्तै गरेर चाहिँ जोन द्वितीय भनेको राजा हुन् र कहिले हस्ताक्षर भयो भनेर मिति सोध्यो भने 1215 जुन 15 है त। यो क्वेसन भनेको चाहिँ कोशी पाँचौँ तहलाई 2081 सालमा सोधेको क्वेसन हो र 1215 जुन 15 is the correct answer. ल 1215 जुन 15 भनेका साथीहरूको मिलेको छ। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? के छ सिकिँदैछ? 9:15 बजेको फिडब्याक सेसनबाट चाहिँ कति कुरा सिकिँदैछ त है? तपाईँहरूलाई नै जिकेको लेभल इम्प्रुभ हुन्छ भन्ने उद्देश्यका साथ यसरी चाहिँ मिहिनेत गरेर प्रश्नपत्र निर्माण, महत्त्वपूर्ण प्रश्नहरू इक्जाममा सोध्न सक्ने खालका सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्। तपाईँहरूका लागि चाहिँ हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ है। तपाईँहरूकै लागि जिके चाहिँ सहजीकरण गर्ने नै हाम्रो उद्देश्य हो होइन। कुराकानी चाहिँ यस्तो हो। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबमा जोडिनु भएको छैन भने यो युट्युब च्यानलको नाम चाहिँ यो छ। यसमा मैले अब बिस्तारै भिडियोहरू हाल्दै जानेछु। एकदमै कार्यव्यस्तताका कारणले गर्दा नपाएको हो, तपाईँहरू बुझ्नुहुन्छ। फिडब्याक चाहिँ रेगुलर भइरहेछ, अरू भिडियोहरू पनि अब बिस्तारै आउँछ, समस्यामा नपरेन। र हाम्रो प्रत्येक बिहिबार समसामयिक गरिदिएकै छु, प्रत्येक बिहिबार समसामयिक सेसन हुन्छ। यदि फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा गएर आसमान उपाध्याय सर्च गरेर युट्युबमा चाहिँ सब्सक्राइब चाहिँ गरिराख्नुहोस् है त। ल ओके साथीहरू, र आजका लागि यति नै। र तपाईँहरू पनि यदि लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा स्वागत छ। एम्बिसन गुरुमा डिजिटल सँगसँगै भौतिक माध्यमबाट पनि तपाईँहरूको तयारी कक्षाहरू नासु, खरदार अफिसर होइन, विभिन्न सङ्गठित संस्था, शिक्षक सेवाको आधारभूत तह र माध्यमिक तहको अनलाइन र भौतिक दुवै माध्यमबाट तयारी कक्षाहरू भइरहेको छन्। यहाँलाई एम्बिसन गुरुमा स्वागत छ है त साथीहरू। ल आजका लागि मैले यति नै गरेँ। 15 नम्बर प्रश्नको सही विकल्प चाहिँ 1215 जुन 15 हो। ल साथीहरूको मैले कमेन्ट पनि पढ्छु, अनि के छ साथीहरूको कमेन्ट नपढेको धेरै भयो। ल सङ्गीताजीले चाहिँ मेरो इन्क्रिज भएको छ भन्नुभयो, इन्क्रिज हुनु पर्यो है। नयाँ नयाँ प्रश्नहरू आउँछ, तपाईँहरूले व्यापक सेयर गर्दै जानु पर्यो होइन। अझै चाहिँ अपडेटेड प्रश्नहरू म अझै ल्याउँछु र प्रश्नहरू यही हो। अब कहिलेकाहीँ रिपिटेड प्रश्न पनि आउँछन्, किनकि नयाँ प्रश्न आयो भने अब पुराना प्रश्न रिपिटेड पनि त हुनु पऱ्यो नि त है, रिपिटेड पनि त आउनु पऱ्यो नि त क्वेसन होइन र। सबै नयाँ भयो भने फेरि पुराना प्रश्नहरू कहाँबाट प्रश्न आयो भने के गर्ने? ल ओके, अब साथीहरूको चाहिँ गुरु एकदम बेस्ट छ, thank you so much भन्नुभएको छ मनोजीले। अनि त्यसपछि बेस्ट टिचर भन्नुभएको छ, बेस्ट टिच भन्नुभएको छ। ल सबैजना साथीहरूलाई चाहिँ मिठो मिठो कमेन्टको लागि धन्यवाद। मैले फेसबुकमा पनि राख्छु है, फेसबुकमा पनि राख्छु। ल ओके, बिग रेस्पेक्ट सर भन्नुभएको। सबैजना साथीहरूलाई धन्यवाद। मैले यहाँ चाहिँ तपाईँहरू सबैको चाहिँ राम्रो छ सर एकदम, हजुरको जतिको कोही छैन अहिलेसम्म भन्नुभएको छ। ल ठिक छ, thank you तपाईँको कमेन्टको लागि। ल साथीहरू मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। र आजको लागि विनर हुन सफल हुनुभएको छ Asman sir, I love you ji होइन। अब मैले चाहिँ यहाँलाई बधाई दिएँ होइन। द्वितीय स्थानमा हुनुहुन्छ कृष्णजी, तृतीय स्थानमा सुस्मिताजी हुनुहुन्छ। सबैजना साथीहरूलाई चाहिँ बधाई छ। जुन जुन साथीहरू चाहिँ सहभागी जनाउनु भयो, हेरेर साथ दिनुभयो, सबैजना साथीहरूलाई सर फिडब्याकको नोट एपमा पनि हालिदिनु होला। ओके ओके, म हालिदिन्छु है, म फेसबुकमा हालिदिन्छु, फेसबुकमा हेर्नु होला, फेसबुकमा जोडिनु होला है त। ल ओके, thank you. आजका लागि यति नै। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।